यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। तल हलमा भएकाहरूलाई पनि जय मसीह र साथसाथै लाइभ हेर्नुभएका दर्शकहरूलाई पनि जय मसीह छ। हामीलाई थाहा छ हाम्रो जीवनमा धेरै यस्ता क्षणहरू आए जसमा हामी असाध्यै रमाएका छौँ। अनि सबैभन्दा पहिला हामी एक एकजनाको कुरा गर्दाखेरि हाम्रो जीवनमा जब हामी एसएलसी पास गर्छौँ अथवा आइए, बिए, एमए पास गर्छौँ, धेरै नम्बर, राम्रो नम्बर, आशा गरेको नम्बर ल्याउँदा हामी धेरै खुसी हुन्छौँ, रमाउँछौँ। अनि हामी जब काम पाउँछौँ, एउटा राम्रो काम पाउँछौँ, अनि हामी रमाउँदछौँ। अनि हाम्रो जब विवाहबारी हुन्छ, हामी एकदमै रमाउँछौँ त्यो दिन। सायद सबैभन्दा रमाहटको दिन चाहिँ त्यो हुन्छ होला। अनि त्यसपछि हाम्रो जब बच्चा हुन्छ, पहिलो बच्चा, हामी एकदमै रमाउँछौँ अनि खुसी हुन्छौँ। आमा बाउहरू धेरै खुसी हुन्छन्, आफन्तहरू धेरै खुसी हुन्छौँ। अनि हामीलाई थाहा छ, हामी जब प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेका थियौँ त्यो दिन पनि हामी एकदमै खुसीले गदगद भएको, रमाएको हामीलाई महसुस छ। तर बाइबलले हामीलाई धेरै ठाउँमा पुरानो नियमदेखि भजन सङ्ग्रह अनि नयाँ नियममा हामी हेऱ्यौँ भने त्यहाँ रमाउने कुराहरू गरेको छ। रमाऊ, तिमीहरू रमाऊ भनेर। फिलिप्पीको किताबमा तपाईँले हेर्नुभयो भने 4 अध्यायको 4 पददेखि हेऱ्यौँ भने प्रभुमा आनन्द गर, म फेरि पनि भन्छु तिमीहरू आनन्द गर र तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई जानकारी भएको होस्। पावलले भनेछ रमाऊ, खुसी हौ, रमाहट गर। यो क्रिस्चियन जीवनको लागि हामीलाई दिएको एउटा अद्भुत एउटा परमेश्वरले दिनुभएको एउटा आज्ञा जस्तो पनि हो र तपाईँ र मेरो निम्ति दिनदिनै गरिने काम पनि हो। र थेसलोनिकीको किताबमा पनि हामी भन्छौँ, हेर्छौँ र गीत पनि गाउँछौँ, आनन्द गर, सधैँ आनन्द गर, सबै कुरामा रमाऊ, धन्यवाद देऊ र सधैँ निरन्तर प्रार्थना गर। आनन्द गर्ने विषयमा बाइबलमा तपाईँ र मलाई एउटा दिएको प्रमुख आज्ञा हो। क्रिस्चियन भएर हामीले रमाउन हामी सकेका छ कि छैनौँ? तर रमाउने भन्दाखेरि चाहिँ सबैभन्दा ठुलो प्रश्न आउँछ, केमा रमाउने? केमा रमाउने? प्रभुमा आनन्द गर, के को लागि आनन्द गर प्रभुमा? यो चाहिँ सायद धेरै विश्वासीहरूलाई थाहा नभएको हुनसक्छ। हो, हामी प्रभु येशू ख्रीष्टले हाम्रो उद्धारको लागि उहाँले सहनु भएको दुःख, कष्ट र क्रुसको मृत्युमा हामी रमाउँदछौँ, रमाउनुपर्छ भनेर पत्रुसले पनि भन्नुभएको छ र पावलले बार बार भन्नुभएको छ। त्यही पत्रुस थियो जसले येशू ख्रीष्ट क्रुसमा टाँगिनुपर्छ, मारिनुपर्छ, पिटिनुपर्छ भन्दाखेरि ओहो त्यस्तो हुनु हुँदैन प्रभु, तपाईँले त्यो गर्नु हुँदैन भनेर एकचोटि भन्नुभएको पनि थियो। तर त्यही पत्रुसले येशू ख्रीष्टको निम्ति दुःख कष्ट सहनु चाहिँ कति रमाहटको कुरो हो भन्ने कुरा उसले आफ्नो जीवनको त्यो उत्तरार्धमा उसले अनुभव गरेको हामी थाहा पाउँछौँ। त्यही पत्रुस थियो एडी 68मा उहाँ 68मा उहाँ प्रभु येशू ख्रीष्टको निम्ति बलिदान हुनुभयो, अर्थात् शहीद हुनुभएको हामी थाहा पाउँछौँ। र अन्तमा त्यो जब दोस्रो पत्रुस किताब लेखिएको थियो, धेरैले भनिन्छ यो दोस्रो पुस्तक पत्रुस चाहिँ कसले लेखेको हो भनेर। अनि हामीलाई थाहा छ पहिलो पत्रुस चाहिँ सिलासको हातबाट लेखिएको थियो, ऊ आफै लेख्न सक्षम थिएन, जान्दैन थियो। तर दोस्रो पत्रुस जब लेखिएको थियो त्यहाँ लेख्ने व्यक्तिको नाम उल्लेख नगरेको कारण अलि विवादास्पद भएको पनि हामी पाउँछौँ। र यो पुस्तकलाई नयाँ नियममा गाभ्नको निम्ति 300 एडी पर्खनु पर्यो, 300 वर्ष। अनि त्यसपछि यो तपाईँ र मेरो हातमा आएको छ। र दोस्रो पत्रुसमा जुन प्रकारले पत्रुसले लेखेको छ क्रिस्चियनहरूले दुःख कष्ट र सतावट भोग्नुपर्छ भन्ने कुरामा, अनि त्यति बेला उसले थाहा पाएको हुन्छ कि ख्रीष्ट येशूमा हामी रमाउनुपर्छ, दुःख कष्ट ख्रीष्ट येशूको खातिर हामी रमाउनुपर्छ भनेर भनेको छ। प्रभु येशू ख्रीष्टले हाम्रो पाप क्षमा गर्नुभएको निम्ति हामी निश्चय नै रमाउँछौँ। परमेश्वरले हाम्रो निम्ति र अरूहरूको निम्ति गर्नुभएको आश्चर्य कर्महरू, अद्भुत कामहरू, निको भएकोमा, अचम्मको कामहरू भएकोमा हामी रमाउँछौँ। ख्रीष्टको नाम उच्च भएको, महिमित भएकोमा पनि हामी रमाउँदछौँ। बिहान हामी प्रशंसा गर्छौँ, उहाँको नाम उच्च पार्दछौँ। उहाँको नाम उच्च छ, यसकारण हामी उच्च छ भनेर हामी गाउँछौँ, यसकारण हामी रमाउँछौँ। तर पावलले फिलिपी 4 अध्यायमा भन्नुभएको वास्तवमा के को लागि चाहिँ हामी रमाउनु पर्छ? सर्वप्रथम म तपाईँहरूलाई रोमी 5 अध्यायको किताबमा लान्छु। 5 अध्यायमा, रोमीको पुस्तक 5 अध्यायमा, अनि त्यसको 2 पदलाई हामी पढ्नेछौँ। 5 अध्यायको 2 पद। उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरको महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँदछौँ। विश्वासीहरूले रमाउनु पर्ने कुरो चाहिँ के हो त भन्दाखेरि महिमित आशा, परमेश्वरले दिनुभएको अनुग्रहमा खडा भएर उहाँले आफ्नो महिमाको सहभागी हुने त्यो आशामा हामी चाहिँ महिमित आशामा रमाउँदछौँ। परमेश्वरको महिमामा सहभागी हुने भन्नेको मतलब हाम्रो जीवन यो संसारमा हामी जे जति छौँ, हामी हेऱ्यौँ भने हामी फरक फरक छौँ, हाम्रो आत्मिक स्तर पनि फरक होला। परमेश्वरको निम्ति उहाँलाई जति बुझ्नुपर्ने त्यो ज्ञानमा पनि हामी फरक फरक होला। हामी कोही सक्षम होला, कोही दुर्बल होला, कोही बलवान होला, कोही धनी होला, कोही गरिब होला। तर एक दिन प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको सहभागी सँगसँगै उहाँको महिमाको सहभागी हुने त्यो दिनमा हामी हेरेर विश्वासीहरू रमाउनु पर्छ। यो संसारमा हामीलाई दुःख छ, कष्ट छ, अभाव छ, रोग छ, मृत्यु छ, अनि हामीलाई कष्ट छ, दुःख भोगाइ छ, सतावट छ, लुटिएका छौँ, ठगिएका छौँ, यी सबै कुराहरू छ बाइबलमा। यो तपाईँहरू मलाई लुकाएर राखेको छैन, हाम्रो निम्ति त्यो लुकिएको छैन, सबै कुरा प्रष्ट छ। यति हुँदाहुँदै पनि हामी रमाउनु पर्ने कुरा चाहिँ के हो त भन्दाखेरि येशू ख्रीष्टको दोस्रो आगमन जब हुन्छ उहाँको महिमामा हामी सहभागी हुन्छौँ। प्रकाशको किताबमा लेखेको छ, परमेश्वरको महिमाको सहभागीमा हामी त्यहाँ कुनै मृत्यु छैन, त्यहाँ कुनै रोदन आँसु छैन, त्यहाँ कुनै कष्ट छैन, त्यहाँ कुनै रात छैन, त्यहाँ कुनै प्रकारको अभाव छैन। त्यो महिमामा हामी सदा रहनेछौँ। त्यसलाई हेरेर हामी विश्वासीहरू रमाउनु पर्छ। दाजुभाइ दिदीबहिनीहरू, हाम्रो जीवनमा कहिले कहिले कष्टहरू आउँदा, दुःख पीडाहरू, अस्वस्थताको कुराहरू आउँदा कति गाह्रो हुन्छ हामीलाई, रमाउँछौँ। मलाई यसपालि ठुलो एउटा अनुभव भएको छ। हाम्रो एनिभर्सरी भएको थियो, अनि हामी विचार गरेको थियौँ धुलीखेलमा एक रात बस्ने, घुम्ने, आराम गर्ने। श्रीमान श्रीमती नै अलि थकान पनि भएको जस्तो लागेको थियो। अनि गयौँ, होटल बुक गरेर बसेको आधा घन्टा पनि भएको थिएन, मेरो श्रीमती बिरामी हुनुभयो। अनि एकछिन त सहनुभयो उहाँले। अनि त्यसपछि औषधि लिनलाई ए तल जानु पर्यो। अनि तल गएर फेरि औषधि ल्यायो, औषधि खायो, फेरि पनि निको भएन, झन् रगत आउन थाल्यो। अनि त्यसपछि हामी आत्तियौँ, ल जाउँ हस्पिटल। अब काठमाडौँ जाने कुरा आएन। अनि गुगलमा हेरेँ कहाँ नजिक हस्पिटल छ, अनि धुलीखेल हस्पिटल नजिक रहेछ। अनि त्यहाँ छिटो छिटो गयौँ। राति 9 बजे डिस्चार्ज भयो, अनि एकछिन आराम भयो। त्यो दिन मलाई धेरै गनगन गर्न मन लागेको थियो, के भएको यस्तो भनेर। तर एकछिन पवित्र आत्माले देखाउनु भएन, यो तेरो एनिभर्सरीको निम्ति एउटा ठुलो उपहार हो। अनि मलाई लाग्छ मेरो श्रीमतीलाई सेवा गर्ने एउटा राम्रो दिन पनि भयो। अनि त्यसमा चाहिँ म खुसी छु अनि आनन्द छु। अनि हाम्रो जीवनमा कहिले कहिले त्यस्तो प्रकारको कष्टहरू आउँदा निश्चय नै भित्र चाहिँ नमजा लाग्छ होला, गनगन गर्न मन लाग्छ होला। तर एउटा कुरा याद गर्नुहोस्, त्यो तपाईँ र मेरो निम्ति त्यसै आएको होइन। परमेश्वरले त्यसबाट तपाईँ मलाई धेरै गहिरो कुराहरू सिकाउन चाहनुहुन्छ। दुःख कष्टको बेलामा हामीले बहुमूल्य परमेश्वरबाटको शिक्षाहरू पाउँछौँ, उहाँसँगको नजिकको सङ्गतिको अनुभव गर्न पाउँछौँ र उहाँको त्यो निको भएको हात हाम्रो शरीरमा छुएको हामी अनुभव गर्न सक्छौँ, होइन र? ल, त्यसकारण यहाँ पत्रुसले भन्छ रमाऊ, रमाऊ। अनि पावलले पनि भन्छ रमाऊ। अनि यहाँ हामीले देख्दछौँ महिमाको आशामा तिमीहरू आनन्द गर। मोसाको जीवनमा हेर्ने हो भने उसले के को निम्ति दुःख पाएका थिए? मजाले बस्न सक्थ्यो, फारो देशको राजाको राजकुमार भएर अब हुनेवाला राजा आनन्दसँग उसले जीवन बिताउन सक्थ्यो। तर परमेश्वरले एउटा आज्ञा दिनुभयो, त्यो मिसनको खातिर उसले धेरै दुःख कष्टहरू भोग्नु पर्यो। अनि इजरायलमा हामी देख्दछौँ, इजरायलीहरूले छुटकारा दिएर ल्याउँदा 40 वर्षको यात्रामा ऊ आफैले मात्र दुःख पाएको छैन, त्यत्रो लाखौँ इजरायलीहरूले गनगन गरेको थियो, रोटीको निम्ति, मासुको निम्ति, लसुन र प्याजको निम्ति। अनि अन्तमा त्यहाँ हामी देख्दछौँ पानीको निम्ति गनगन गरेको। अनि फेरि त्यसपछि शत्रुहरूले घेर्दाखेरि गनगन गरेको। अनि अन्तमा आएर ती सबै 40 वर्षदेखि मुनिका मानिसहरू स्वतन्त्र भएको देख्छ आफ्नै आँखाले। परमेश्वरमा कतिचोटि प्रार्थना गर्छ, प्रभु यो बाघी मानिसहरूलाई तपाईँले क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस् परमेश्वर। अनि त्यो प्रकारको एउटा भित्र परमेश्वरको मिसनको निम्ति ऊ रमाएको थियो। त्यो काम पुरा नगरुन्जेलसम्म ऊ लगातार त्यसमा लागिरहेको। तपाईँ र मलाई परमेश्वरले दिनुभएको एउटा मिसन छ, एउटा जिम्मेवारी छ। त्यो पुरा नहुन्जेलसम्म हामी जस्तो सुकै कष्ट दुःख आए तापनि त्यसमा हामी लागि नै रहनुपर्छ। तपाईँ र मलाई दिएको मिसन के हो? परमेश्वरको महिमा गर्नु र उहाँको सुसमाचारको सहभागी हुने, साक्षी बन्ने त्यो हो। सबैजना प्रचारक त नहोला, सबैजना फुल टाइम सेवकहरू नहोला, तर तपाईँ र म जहाँ जहाँ छौँ हाम्रो जीवनबाट, हाम्रो बोलीबाट यो मिसनलाई चाहिँ पुरा गर्नुपर्छ। दोस्रो कुरा केमा रमाउने? यहाँ मत्ती 5 अध्यायको प्रभु येशू ख्रीष्टको सुरुको उहाँले सिकाउनु भएको शिक्षामा यो कुरा उहाँले गाभ्नलाई उहाँले बिर्सनु भएन, किनकि उहाँ परमेश्वर हुनुहुन्थ्यो। अनि यो कुरा निश्चय नै हुन आउँछ भन्ने कुरा प्रभु येशू ख्रीष्टलाई पहिले नै थाहा थियो। यसकारण 5 अध्यायको 11 पदमा भन्दछ, धन्य तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुटा बोलेर तिमीहरूको विरुद्धमा सब किसिमका खराबहरू भन्नेछन्, तब रमाऊ र अत्यन्त खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। 12 पदमा भनेछ, तब रमाऊ र अत्यन्त खुसी हो, किनभने स्वर्गमा तिमीहरूको निम्ति ठुलो इनाम हुनेछ। दाजुभाइ दिदीबहिनीहरू, त्यो इनामको खातिर मात्रै होइन, तर परमेश्वरले दिनुभएको उहाँको नामको खातिर हामी जस्तो सुकै दुःख कष्टमा पनि रमाउने मान्छेहरू हौँ। 2015 सालदेखि 2017 साल क्रिस्चियन इतिहासमा सबैभन्दा कालो युग भनेर लेखिनेछ एक दिन। किनकि त्योभन्दा अगाडि जति पनि 1600 1700 वर्ष 1700 वर्षसम्म जति क्रिस्चियनको विरुद्धमा सतावट भएको थियो, दुःख कष्ट भएको थियो, शहीदहरू भएका थिए, मारिएका थिए, लुटिएका थिए, घरहरू भत्काइएका थिए, आफ्नो देश छोडेर अर्को ठाउँमा जानु परेको थियो, त्यो कहिले पनि त्यो इतिहासमा भएको भन्दा पनि बढी गरेर यो सतावट चाहिँ क्रिस्चियनहरूले भोग्नु परेको छ। मैले भर्खरै बिहान हेरेको एउटा खण्डमा कप्टिक क्रिस्चियनहरू सिरिया र मिश्रमा भएका क्रिस्चियनहरूले 3 वर्षपछि अस्ति 2017 सालको डिसेम्बरमा उनीहरूले क्रिसमस मनाए। कस्तो घरमा थाहा छ? भत्किएको चर्च थियो, धुलै धुलो, इँटाहरू सबै भताभङ्ग। त्यो मण्डलीमा उनीहरूले क्रिसमस मनाउँदाखेरि कसरी मनायो होला? तपाईँले कल्पना गर्नुहोस्, कसरी मनायो होला?
हामी त रमाउँछौँ, हामीले भनेको जस्तो खाना पाएन भने धेरै गनगन गर्छौँ। किन चाहिँ भोज नराखेको, किन चाहिँ यस्तो नभएको, उस्तो नभएको, किन चाहिँ मलाई चाहिँ गिफ्ट दिएन, आफ्नो आशा हुन्छ नि होइन। अनि मानिसहरूले ती सबै कुराहरू विचार गर्छन्, तर त्यहाँको विश्वासीहरूले के आशा गरेर आएका थिए तपाईँ कल्पना गर्नुहोस्। उनीहरूको परिवार कोही युरोपमा छ, कोही मारिए, कोही हराएका छन्, बच्चाहरूको आमा बाउ छैन, आमा बाउ उनीहरूको बच्चाहरू छैन। त्यो तपाईँले हेर्नुहोस्, गुगलमा पढ्नुहोस्, इतिहास लेखेर राखेको छ, कसैले लेखिराखेको छ। अनि तपाईँले हेर्नुभयो भने त्यो डिटेलहरू सारा पाउनुहुन्छ। हजारौँ हजार मान्छेहरू इन्डियामा भर्खरै सतावटहरू सुरु भएको छ। एउटा पास्टरलाई यतिसम्म पिट्यो, यतिसम्म पिट्यो र ऊ मर्नुभन्दा अगाडि पुलिसलाई भनेको थियो कि कट्टरवादी धर्मका मानिसहरूले मलाई पिट्यो। अनि ऊ कोमामा छ, अहिले बोल्न सक्दैन। एउटा पास्टरलाई चाहिँ समातेर है, त्यो तपाईँले देख्नुभयो होला फेसबुकमा, उसको घाँटी छिनालेर होइन, टाउको एकातिर राखेर राखिएको पास्टरको कुरा। एउटा बहिनी भर्खर, त्यो बहिनी मैले हेर्दाखेरि पिक्चरमा हेर्दाखेरि 16-17 वर्षको हुनुपर्छ, क्रिस्चियन पनि होइन, तर चर्च गएको थियो एक दिन उसको साथीसँग। फर्केर आउँदा गाउँलेहरूले दिन दहाडे नाङ्गो भुतुङ्गो गरेर पिटेर लास्टमा त्यो मट्टीतेल जलाएर, मट्टीतेल खनाएर उसलाई जिउँदै जलाएको। मैले आधी पनि हेर्न सकेन, मेरो मुटु नै ढुकढुक हो। अनि मैले बन्द गरेँ। त्यो अझैसम्म छ, तर म हेर्न सक्दिनँ। त्यति कहाली लाग्दो कुराहरू अहिले हाम्रो देशमा पनि तपाईँहरू मलाई जानकारी भएको होला। पूर्व पश्चिम धेरै विश्वासीहरूलाई सताइएको छ। अहिले भर्खर 6 जना थुनाबाट निस्किएको छ, तर उनको मुद्दा लगाएको छ। के हो त भन्दाखेरि सुसमाचार सुनाएको कारण। भर्खरै हाम्रो गृहमन्त्रीले भन्नुभएको छ, सुसमाचार प्रचार गर्न पाइन्छ, आफ्नो धर्म मान्न पाइन्छ, हैन, अनि आफू विश्वासी हुन पाइन्छ, तर अरूहरूलाई जबरजस्ती गर्नु हुँदैन। तर कानुनको खिल्ली उडाएर मानिसहरूले दुःख कष्ट दिएको छ। तरै पनि उनीहरूप्रति हाम्रो केही गनगन हुनु हुँदैन, हामी रमाउनु पर्दछ। तपाईँ र मलाई त्यो सौभाग्य पाएको छैन। यदि ख्रिस्टको निम्ति तपाईँलाई कसैले सताउँछ भने बाइबलले भन्छ, तब रमाऊ, किनकि स्वर्गमा तिम्रो निम्ति इनाम ठुलो छ। प्रार्थना गर्नुहोस्, सायद त्यो म हुन सक्छ। ख्रिस्टको खातिर दुःख भोग्नु, हैन, यो कुरो चाहिँ तपाईँहरू मेरो रमाहट हो। हामी अर्को कुरा हेर्दछौँ, दुःख कष्ट कुरा गर्दाखेरि, सतावटको कुरा गर्दाखेरि परीक्षा पनि भनेको छ बाइबलमा। जब जब तपाईँ परीक्षामा पर्नुहुन्छ प्रभु येशू ख्रिस्टको खातिर, अनि त्यति बेला तपाईँ र म चाहिँ खडा भएर उभिनुपर्छ र रमाउनुपर्छ परमेश्वरमा। धन्यवाद प्रभु, तपाईँले मलाई यो सतावटमा दिनुभएको निम्ति, यो परीक्षा दिनुभएको लागि। अनि यो सद्रक मेशक अबेदनगोको कथा तपाईँ र मलाई एकदमै सम्झना होला। यो तीनजना भाइहरू विश्वासी परमेश्वरलाई प्रेम गर्ने मान्छेहरू राजा नबूकदनेसरको शालिगको अगाडि झुकेर उसलाई प्रणाम गरेन र उसको जय जयकार गरेन भनेर उनीहरूलाई आगोमा जिउँदै जलाइएको हामी देख्दछौँ। तर परमेश्वरले उनीहरूलाई त्यही आगोभित्र नै उनीहरूलाई छुटकारा दिनुभयो, बचाउनु भयो। ख्रिस्टको खातिर दुःख भोग्ने मानिसहरूको धेरै कथाहरू, जीवित कथाहरू बाइबलमा छ। एकपछि अर्को हामी भन्न सक्छौँ, तर समय अभावले म यी सबै कुराहरू भन्न सक्दिनँ। दोस्रो कुरो, सुसमाचार प्रचारमा ख्रिस्टको खातिर दुःख भोग्नु भनेको सुसमाचार प्रचारमा आइलाग्ने तपाईँ र मलाई दुःख, कष्ट, अवहेलना, सतावट, गिल्ला, निन्दा, कुटाई पिटाई सायद हुन सक्छ। तपाईँ एकदमै सौभाग्यशाली हुनुहुन्छ भने, पत्रुस र पावलको बीचमा तपाईँ गणना गर्न चाहनुहुन्छ भने तपाईँले ख्रिस्टको निम्ति शहीद हुनु पनि एकदमै रमाहटको कुरो हो। यसकारण यहाँ भन्छ आनन्द गर। कलस्सी 1 अध्यायको 24 पदमा पावलले यसरी भन्दछ। तपाईँ र मैले यो चिन्ह लाउन सक्नुहुन्छ, एकदमै गहकिलो शब्दहरू।
तपाईँ र मलाई बताइएको छ। कलस्सी 1 अध्यायको 24 पद म पढ्छु। अब तिमीहरूको खातिर मेरो दुःख भोगमा म आनन्द मनाउँदछु र ख्रीष्टको कष्टहरूको कमीलाई उहाँको शरीरको खातिर अर्थात् उहाँको मण्डलीको खातिर म आफ्नो देहमा पुरा गर्न चाहन्छु। के येशू ख्रीष्टले भोग्नुभएको दुःख कष्ट कमी थियो र? थिएन। पावलले भन्न खोजेको त्यो होइन, तर उहाँको मण्डली जो देह हो, त्यो देह मण्डलीमा दुःख कष्ट पुरा गर्नुको निम्ति ख्रीष्टले जस्तै दुःख भोग्नुभयो मण्डलीको खातिर, अब अझै बाँकी भएको कुरा जति छ मण्डलीको खातिर म चाहिँ दुःख भोग्न चाहन्छु, त्यो ममा पुरा भएको म चाहन्छु, मेरो देहमा म पुरा गर्दछु भनेर भन्दछ। अनि पावलले भन्दछ, म तिमीहरूको खातिर मेरो दुःख भोगमा म आनन्द गर्न चाहन्छु। तिमीहरूको खातिर मेरो दुःख भोगमा भन्न मतलब के हो त? तिमीहरूलाई प्रभु येशू ख्रीष्टको राज्यमा ल्याउनको निम्ति सुसमाचार प्रचार गर्दाखेरि जति दुःख कष्ट मैले भोग्नुपर्छ त्यो म मेरो शरीरमा पुरा गर्न चाहन्छु तपाईँको मण्डलीको खातिर भनेर पावलले भन्दछ। यसकारण हामी तपाईँ र मैले आफ्नो मण्डलीको निम्ति, ख्रीष्टको मण्डलीको निम्ति, देहको निम्ति, नेपालमा भएको मण्डलीको निम्ति, विश्वमा भएका मण्डलीको खातिर जसरी सिरियाको क्रिस्चियनहरूले भोगिरहेको छ, आर्मेनियन क्रिस्चियनहरूले भोगिरहेको छ, कप्टिक क्रिस्चियनहरूले भोगिरहेको छ, हैन? हामी देख्दछौँ नाइजेरियामा भएको अहिले एकदमै डरलाग्दो कुराहरू, इन्डोनेसियामा भएको खबरहरू तपाईँले सुन्नुभएको होला। जे जस्तो भए तापनि हामी जान्दछौँ, जो जसले गरे तापनि ख्रीष्टको खातिर तपाईँ र मैले मण्डलीको दुःख कष्टमा सहभागी हुने मौका पाएकोमा हामी रमाहट गर्नुपर्छ। आत्तिने कुरो छैन। धेरै मान्छेहरूले के भन्छ, ओ नेपालमा अब सतावट भएको छ, अब एकदम होसियार हुनुपर्छ। होसियार भने के हो? सुसमाचार प्रचार नगर्नु भनेको, ख्रीष्टको निम्ति हामी लुकेर हिँड्नु भनेको होइन, होइन। हामीले अब सुसमाचार प्रचार गर्ने हाम्रो जीवनबाट, हाम्रो बोलीबाट, जहाँ छौँ रोकिनु हुँदैन, किनकि केही कुराले पनि परमेश्वरको सुसमाचारलाई रोक्न सकेन। पहिलो शताब्दीमा पनि सकेन, अहिले पनि सकिँदैन। यसकारण हाम्रो पक्षमा युएनले बोलोस् भन्ने हामी आशा नगरौँ। सबैभन्दा कमजोर युनाइटेड नेसन कमजोर भएको सालहरू यिनै नै हुन्। एउटा शब्द युनाइटेड नेसनले बोल्न सकेको छैन क्रिस्चियनहरूको सतावटको विषयमा। रोहिङ्ग्याहरूको विरुद्ध पक्षमा बोलेको छ, तपाईँले देख्नुहुन्छ, अरू अरूको पक्षमा बोलेका छन्, तर क्रिस्चियनहरूको पक्षमा बोलेको छैन। अनि मानव अधिकारहरू कता गए? युरोपियन युनियनहरू एकदम कमजोर भएको छ, उनीहरूले अहिले बोल्न सकेको छैन। त्यसकारण यो संसारमा हामीले सहायताको आशा नगर्ने। परमप्रभु परमेश्वर हुनुहुन्छ हाम्रो पक्षमा र उहाँले भन्नुभएको छ, जाओ गएर सबै देशका मानिसहरूलाई चेला बनाऊ र पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। जे जे मैले तिमीहरूलाई सिकाएको छु त्यो सिकाऊ। नचाहिने कुरा सिकायो भने चाहिँ तपाईँलाई मलाई दुःख कष्ट आउँछ। तर बाइबलबाट बोल्नुहोस्, त्यति गर्दा पनि तपाईँलाई दुःख कष्ट आउँछ भने प्रभुलाई धन्यवाद दिनुहोस्। अनि सुसमाचारको प्रतिरक्षाको खातिर पनि हामी आनन्द गर्नुपर्छ। प्रेरित 4 अध्याय, यो लामो खण्ड छ, म पढ्नै मन लाग्यो किनकि यो सान्दर्भिक भएको कारणले। प्रेरित 4 अध्यायको 13 पददेखि हामी त्यति बेलाको मण्डलीले सुसमाचारको प्रतिरक्षाको खातिर कस्तो किसिमको सतावटमा आनन्द गरेका थिए भन्ने कुरा हामी बुझ्दछौँ। 13 पददेखि महासभाको सामान्यमा पत्रुस र यूहन्नालाई खडा गर्दाखेरि उनीहरूको बीचमा उनीहरूले प्रचार गरे र 12 पदमा आएर उहाँले कन्क्लुजनमा यसरी भन्नुहुन्छ, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूको बीचमा अरू कुनै नाम दिएको छैन। जब तिनीहरूले पत्रुस र यूहन्नाको साहस देखे र यिनीहरू अशिक्षित र साधारण मानिस रहेछन् भनी थाहा पाए, तब तिनीहरू छक्क परे र यिनीहरू येशूको साथमा रहन्थे भन्ने तिनीहरूले थाहा पाए। तर निको भएको मानिसलाई यिनीहरूसँग उभिरहेको देखेर तिनीहरूले केही बोल्न सकेन। तपाईँले अगाडिपट्टि हेर्नुभयो भने 4 अध्यायको 1 3 अध्यायमा त्यहाँ सुन्दर भन्ने ढोकामा एउटा लङ्गडो मानिसलाई पत्रुस र यूहन्नाले भन्छ, सुन र चाँदी मसँग छैन, तर हामीसँग जे छ त्यो तिमीलाई दिन्छु, नासरतको येशूको नाममा हिन्डुल गर भनेर जब आज्ञा दिएको थियो, त्यो मान्छे तुरुन्तै निको भयो र आफ्नो बसिरहेको ओछ्यानहरू उठा त्यो लिएर उभियो भनेर भन्छ। अनि त्यो मान्छे त्यहाँ उभिरहेको देखेर तिनीहरू केही बोल्न सकेनन्। यसैले यिनीहरूलाई महासभाबाट बाहिर जाने आज्ञा दिएर तिनीहरूले यसो भनी आपसमा मतो गरे, यी मानिसहरूलाई अब हामीले के गर्ने हो? किनभने साँच्चै नै यिनीहरूबाट एउटा अचम्मको काम भएको छ भन्ने यरूशलेमका बासिन्दा जम्मैलाई प्रकट भइसकेको छ र हामी यो इन्कार गर्न सक्दैनौँ। तर यो कुरा जनतामा नफैलियोस् भनी फेरि यस नाउँमा कुनै मानिससँग तिमीहरू केही नबोल्नु भनी हामीले यिनीहरूलाई चेतावनी दिनुपर्छ। अनि यिनीहरूलाई बोलाएर अब उपरान्त येशूको नाममा नबोल्नु र कुनै शिक्षा नदिनु भनी तिनीहरूले आज्ञा दिए। तर पत्रुस र यूहन्नाले तिनीहरूलाई जवाफ दिए, परमेश्वरको कुरा सुन्नुभन्दा तपाईँहरूको कुरा सुन्नु परमेश्वरको दृष्टिमा ठिक हो कि होइन तपाईँ आफै विचार गर्नुहोस्। किनकि हामीले देखेका र सुनेका कुराहरू हामी नबोली बस्न सक्दै सक्दैनौँ। तिनीहरूले सजाय दिने केही उपाय नभएर यिनीहरूलाई अझ बढी धम्काएर छोडिदिए, किनभने जे घटना घटेको थियो त्यसको निम्ति सबै मानिसहरूले परमेश्वरको प्रशंसा गरिरहेका थिए। किनकि जुन मानिस आश्चर्य कामद्वारा निको पारिएको थियो त्यसको उमेर 40 वर्षभन्दा बढी थियो। त्यो एउटा मानिस निको भएकोमा तिनीहरूलाई एकदमै रिस उठ्यो अनि धेरै मानिसहरूले विश्वास गर्न थाले अनि समातेर यिनीहरूलाई चाहिँ चेतावनी दिन्छ र भन्छ, अबदेखि येशूको नाममा कुनै कुरा शिक्षा पनि नदिनु, कुनै पनि प्रचार नगर्नु। तर उनीहरूले भने, परमेश्वरले भन्नुभएको कुरो ठिक हो कि तपाईँहरूले भनेको कुरा ठिक हो, कुन चाहिँ मान्ने? परमेश्वरले। किनकि हामीले आँखाले देखेको र कानले सुनेको कुरा नभनी बस्नै सक्दैन। ओहो, कस्तो राम्रो जवाफ दिएको। र तपाईँ र मलाई भइरहेको घटना अहिले त आम नेपाली क्रिस्चियनहरूलाई भइरहेको सतावट पनि यही हो। नबोल्नु, धर्म प्रचार नगर्नु, शिक्षा दिँदै नदिनु, ठुलो स्वरमा गाउँदै नगाउनु, मण्डली गाउँमा भएको मण्डलीलाई बन्द गर्नु आदि इत्यादि। तपाईँलाई थाहा छ, म्याग्दी जिल्लामा एकजना पास्टर, पुन पास्टर, उहाँलाई एउटा कार्यक्रममा, धार्मिक कार्यक्रममा निम्तो दिएको थियो। अनि उहाँले भने, म यसमा भाग लिन सक्दिनँ किनकि म क्रिस्चियन। अनि तिनीहरूले के गरे, तिनीहरूले त्यो गाउँमा उसको विश्वासीहरूको जति पनि घरमा पानीको धारा जान्थ्यो त्यो काटिदियो। हैन, कति दुःख भयो होला, हेर्दाखेरि त साधारण जस्तो लाग्छ तपाईँहरूलाई। त्यसकारण यस्ता सानातिना घटनाहरू, ठुला घटनाहरू भइरहेका छन्। अनि तपाईँहरू म चाहिँ आत्तिन्छौँ होला, होइन? आफ्नै छिमेकी देशमा भइरहेको घटनाहरू देखेर हामी आत्तिन्छौँ होला, होइन? तर बाइबलले भन्छ, हामीले आँखाले देखेको कुरो, कानले सुनेको कुरो नबोली बस्नै सक्दैन। ख्रिस्टको सुसमाचारको प्रतिरक्षाको खातिर हामी ख्रिस्टको निम्ति दुःख कष्टमा रमाउनु पर्छ। रमाऊ, किनकि तिमीहरूको स्वर्गमा तिमीहरूको इनाम ठुलो छ। तेस्रो कुरा हामीले हेऱ्यौँ भने ख्रिस्टको दुःख भोगाईमा पनि हामी आनन्द गर्नुपर्छ।
ख्रिस्टको दुःख भोगाइमा पावलले अरू कुराको दुःख भोगाइमा पनि हामी आनन्द गर्नुपर्छ। पावलले त भनेको छ सधैँ तिमीहरू आनन्द गर, हैन, सधैँ आनन्द गर। पावलले पनि भनेको छ सधैँ आनन्द गर। तर त्यो मात्रै होइन, ख्रिस्टको खातिर दुःख भोगाइमा पनि आनन्द गर भनेर पत्रुसले आफ्नो पत्रमा भनेको छ। जबकि यो पत्र लेख्दाखेरि पत्रुस आफै पनि दुःख कष्टमा थियो। पावलले फिलिपीको किताब लेख्दाखेरि ऊ रोमको जेलखानामा हतकडी लगाएर बसेको थियो, खुट्टामा ठिङ्गुरो लगाएको थियो भन्ने कुरा उसको किताबमै त्यहाँ पत्रमा हामी भेट्छौँ। र त्यो साङ्लाले लेखिएको पुस्तकहरू चारवटा मध्ये फिलिपीको एउटा किताब पनि हो। कस्तो दुःख गरेर लेख्यो होला। अनि भन्छ आनन्द गर प्रभुमा, म फेरि पनि भन्छु आनन्द गर। हे फिलिपीका मानिसहरू आनन्द गर ख्रिस्टको खातिर। अनि यहाँ पत्रुसले फेरि भन्छ आनन्द गर। पहिलो पत्रुस 4 अध्यायको 13 र 14 पद म पढ्छु। तर ख्रिस्टका कष्ट भोगमा सहभागी हुँदा रमाओ, ताकि उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि आनन्दित र अति हर्षित हुन सक। यदि ख्रिस्टको नाउँमा तिमीहरू निन्दित भयो भने तिमीहरू धन्यका हौ, किनभने महिमाका र परमेश्वरको आत्मा तिमीहरूमाथि रहनुहुन्छ। परमेश्वरको महिमाको आत्मा त्यति बेला झन् भव्य रूपमा हुन्छ अरे, जब तपाईँ ख्रिस्टको खातिर दुःख भोग्नुहुन्छ। अनि हामीलाई थाहा छ वाचम्यान नी, हैन, उहाँ चाहिँ 1900 शताब्दीको पहिलो सुरुवातमा जन्मेको व्यक्ति। अनि उहाँको आमा बाउ विश्वासी भएको कारणले मेथोडिस्ट चर्चमा उहाँ जानुहुन्थ्यो र 16 वर्षको उमेरमा उहाँले प्रभु येशू ख्रिस्टलाई ग्रहण गर्नुभयो। 17 वर्षको उमेरदेखि उहाँले ख्रिस्टमा पाएको आशिषको कुराहरू लेख्न थाल्नुभयो। र उहाँ चाहिँ पछिबाट कम्युनिस्ट शासन आउँदाखेरि माओ सेतुङको पालामा जेलमा पर्यो। 16 वर्ष जेलमा बस्यो र किताबहरू थुप्रै लेखे। अनि 17 वर्ष जब जेलमा बसिएको थियो उहाँ चाहिँ त्यही मृत्युवरण गर्नुभयो। उहाँले लेखेका किताबहरू तपाईँले हेर्नुहुन्छ भने त्यहाँ गुगलमा पाउनुहुन्छ। वाचम्यान नी यति सशक्त प्रचारक थिए, यति बलियो विश्वासी थियो, यति परमेश्वरको ज्ञानले भरिदिनु भएको थियो। तपाईँले हेर्नुभयो भने मान्छेको प्राण आत्मा शरीरको विषयमा राम्रोसँग उहाँले केलाउनु भएको व्यक्ति थियो। र उहाँको किताबहरू नेपालीमा ट्रान्सलेसन भएको थियो त्यति बेला, अहिले त्यो कपीहरू आउँदैन होला, तर मैले पढेको छु। उहाँ असाध्यै परमेश्वरमा गहिरो भक्तिको जीवन र उहाँ हाँसी हाँसी खुसी खुसी परमेश्वरको खातिर दुःख भोग्नु भएको व्यक्ति हुनुहुन्थ्यो। र यसकारण वाचम्यान नी, उहाँको वास्तवमा चाइनिज नाम छ, त्यसको ट्रान्सलेसन चाहिँ त्यो हो वाचम्यान नी। अनि उहाँ चाहिँ परमेश्वरको खातिर दुःख भोग्नु भएको हामी देख्दछौँ। आनन्दित थियो, उहाँलाई केही पनि गनगन थिएन। अनि त्यसपछि उहाँको मृत्यु पश्चात चाइनामा मण्डलीहरू सशक्त हुनुभयो। भूमिगत भएका मण्डलीहरू बलियो भएका थिए। र जब अहिले कम्युनिस्टको सरकारले खुलापन ल्यायो, अहिले मण्डलीको वृद्धि धेरै भइरहेको छ। ख्रिस्टको दुःख भोगाइमा तपाईँ र मैले आनन्द गर्नुपर्छ। चौथो कुरो परमेश्वरको वचनमा लेख्दछ, असल काम गर्दा, कसैको भलाइ गर्दा आउने दुःख कष्टको खातिर पनि हामी रमाउनु पर्दछ। अहिले भर्खरै 4 अध्यायमा हेऱ्यौँ, 5 देखि 20 पदमा हेऱ्यौँ भने प्रेरित 4 अध्यायको 5 देखि 20 पदमा अघि पढेकै खण्ड हो। र जब यूहन्ना र पत्रुस र यूहन्ना मन्दिरमा गएको थियो सुन्दर भन्ने ढोकामा, त्यहाँ उनीहरू भेला भएर परमेश्वरको स्तुति आराधना गर्थ्यो त्यो मन्दिरको प्राङ्गणमा। अनि त्यति बेला जहिले पनि त्यो माग्ने मानिस त्यहाँ बस्थ्यो र उसलाई केही आशा लाग्यो यिनीहरूले दिन्छ भनेर, अनि मागेको थियो, दया गर्नुहोस्। अनि पत्रुस र यूहन्नाले भन्छ, हामीसँग सुन र चाँदी छैन, तर जे छ हामी तिमीलाई दिन्छौँ, येशू ख्रीष्टको नाममा तिमी हिन्डुल गर। अनि त्यो मान्छे हिँड्यो। अनि त्यो देखेर त्यो मान्छे निको भएकोमा सारा त्यहाँका शास्त्री फरिसीहरू एकदमै रिसले कडकड गर्न थाले। अब कसरी हुन्छ, यिनीहरूलाई चाहिँ दण्ड दिनुपर्छ, यिनीहरूलाई सजाय दिनुपर्छ। अनि त्यसपछि उनीहरूले न्यु खोज्न थाले। अनि त्यसपछि सभाघरमा ल्याएर उनीहरूलाई हतकडी लगाएर सभाघरमा उभ्याउँछ र भन्छ, तिमीहरू अबदेखि बोल्दैन बोल्नु। असल काम गर्दाखेरि पनि अहिले त क्रिस्चियनहरूले एउटा असल काम पनि गर्नु हुँदैन। ए यो सुसमाचार प्रचार गर्नलाई, ल ए यो त क्रिस्चियन बनाउनलाई। हेर्नुहोस् त अहिलेको एनजिओ, क्रिस्चियन एनजिओहरूलाई कति दुःख भइरहेछ। अब म भन्दिनँ नाम, यहाँ भन्यो भने फेरि अब यो प्रसारण भइरहेछ है। थुप्रो छ यो घटना, कति दुःख पाइरहेछ एनजिओहरूले, हैन? उनीहरूले राम्रो काम गरे कि ल हुँदैन भने, भूकम्प आएको बेलामा त्यत्रो भत्केको बेला घर बनाइदिन्छ भन्दा ए यिनीहरूले क्रिस्चियन बनाउनलाई यो गरेको भनेर एउटा संस्थालाई त यहाँबाट निकालेर पठाइदियो। कतिजनालाई त्यस्तो भएको छ। दुखी गरिबहरूको निम्ति हामी प्रार्थना गर्छौँ, उनको सेवा गर्छौँ भन्दा क्रिस्चियन बनाउन लाग्यो। अनि त्यति बेला तपाईँलाई मलाई दुःख कष्ट आयो भने के गर्ने? रमाऊ। तपाईँको संस्था बच्छ बच्दैन त्यो ठुलो कुरो होइन, रमाऊ। तपाईँको मण्डलीको भवनमा आगो लाउँछ अथवा भत्काइदिन्छ त्यो ठुलो कुरो होइन, रमाऊ। र ख्रिस्ट विश्वासीहरूसँग तपाईँ र म ख्रिस्टमा रमाउनु पर्दछ। यसकारण दुःख कष्ट आयो भन्दैमा हामी आत्तिलिनु हुँदैन। तर बाइबलमा तपाईँले हेर्नुभयो भने थुप्रै पटक लेखिएको छ, 300 भन्दा बढ्ता गरिकन किङ जेम्स बाइबलमा। अब यो भर्सनमा त मलाई थाहा छैन, अब बाइबलै पछि फरक फरक शब्द चलाएको छ। कोही ठाउँमा रमाउ भनेछ, कोही ठाउँमा आनन्द गर भनेछ, कोही ठाउँमा खुसी हो भनेको छ। शब्द चाहिँ त्यही नै हो, तर अब ट्रान्सलेसन गर्दा नेपाली भाषामा धेरै शब्दहरू चलाइएको छ। यी सबै हेर्ने हो भने बाइबलको पुस्तकमा लेखिएका सबै कुरामा तपाईँ र मलाई हर्षित हुनको लागि भनेको छ। रमा भजन सङ्ग्रह हेऱ्यो भने परमेश्वरको गुणहरू, उहाँले गर्नुभएको कामहरूको निम्ति रमा। अनि परमेश्वरको वचनमा लेखिएको छ, तपाईँ र ममा परमेश्वरले दिनुभएको खुसीका क्षणहरू, राम्रो राम्रो कुराहरू, आशिष पाउँदा रमा, सबै कुरामा रमा। अनि विशेष गरिकन आज मैले भन्न खोजेको चाहिँ के हो त भन्दा, तपाईँ र मलाई अब असल दिनहरू छैन, हैन? मोदीले भाषणमा भनेछ असल दिन आनेवाला है, हुँदैन, यो आनेवाला होइन, यो असल दिन चाहिँ आउँदैन। अनि धेरै भारतीयले भन्नु मोदीका असल दिन गया भन्दै थियो अस्ति, किनकि बेङ्गलोरमा हार्यो। अनि त्यो कुरामा मैले सुनेको उनीहरूले त्यसो भनेको थियो, असल दिन कहिले पनि आउँदैन, हेर्नुहोस् आउँदैन। तर जे छ त्यसमा रमाउनुहोस्, जे पाउनु भएको छ त्यसमा रमाउनुहोस्। ख्रिस्ट येशूलाई पाएको त्यो मुक्ति, उहाँमा पाएको उद्धारको तुलनामा कुनै कुरा पनि असल छैन। र यसकारण हामी सधैँ रमाउन सक्छौँ। यसकारण प्रभुमा आनन्द गर, म फेरि पनि भन्छु आनन्द गर, किनकि तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्, किनकि परमप्रभु परमेश्वर नजिक हुनुहुन्छ। र तिमीहरूको सबै अर्ज बिन्तीहरू, दुःख कष्टहरू प्रार्थना र अर्ज बिन्तीमा ल्याऊ, किनकि मानिसको हृदय र विचारलाई मात गर्ने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र विचारलाई रक्षा गर्नुहुनेछ। आमेन। आउनुहोस् हामी सबैजना उठौँ र नेपालमा भइरहेको, विश्वमा भइरहेको दुःख कष्ट सतावट अभाव, तपाईँ र मेरो दुःख कष्ट सबै सम्झेर एकचोटि मजाले गीत गाउँ। आनन्द गर प्रभुमा, म फेरि पनि भन्छु आनन्द गर प्रभुमा, आनन्द गर प्रभुमा, सधैँ आनन्द गर, फेरि पनि भन्दछु प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु।
आनन्द, आनन्द, फेरि पनि भन्दछु, आनन्द, आनन्द, फेरि पनि भन्दछु, प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु, प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु। आउनुहोस्, भित्रदेखि परमेश्वरलाई मनमा नै धन्यवाद दिउँ हाम्रो देशको खातिर, यो संसारमा भएका सबै कुराहरूको खातिर। हामी प्रार्थना गरौँ हाम्रो देशको सरकारको निम्ति, हाम्रो देशको नेताहरूको निम्ति, हाम्रो देशमा भएका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि प्रार्थना गरौँ। धन्यवाद दिउँ, गनगन नगरौँ, रमाउँदै परमेश्वरलाई भनौँ धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद दिउँ प्रभुमा, विशेष गरी सतावटमा परेकाहरूको निम्ति। कोही मुद्दा खेपिरहेका छन्, कोही अझै पनि थुनामा छन्, कतिजनालाई दुःख कष्ट भएको छ, कुनै कुनै ठाउँमा बमहरू पड्काइएका छन् अनि उनीहरूको सबै कुराहरू लुटिएका छन्। हामी प्रार्थना गरौँ ती दाजुभाइ दिदीबहिनीहरू जो ख्रिस्टको मण्डलीको दुःख कष्टमा सहभागी हुने मौका पाए, उनीहरूको परिवारको निम्ति प्रार्थना गरौँ। आज हामीलाई सतावट छैन, तर पनि हामी प्रभुलाई धन्यवाद दिउँ। त्यो दिन आयो भने हामी साँच्चै रमाउन सकौँ, किनकि हाम्रो रमाहटको सीमा छैन र हाम्रो रमाहटलाई कसैले केहीले रोक्नेवाला छैन, किनकि प्रभुमा हामीलाई तपाईँले दिनुभएको आनन्द छ। अनि यो आनन्द चाहिँ परमेश्वरले हो हामी सबै विश्वासीहरूलाई ख्रिस्ट येशूमा प्रशस्त गरिकन दिनुभएको छ। यसकारण येशू ख्रिस्टले आफ्ना चेलाहरूलाई विशेष शिक्षा दिँदा भन्नुभयो, धन्य हो तिमीहरू जब मेरो नाउँको खातिर तिमीहरू गिल्ला गर्नेछ, तिमीहरूलाई उपहास गर्नेछन्, तिमीहरूलाई सताउनेछन्, त्यति बेला तिमीहरू रमाऊ, किनकि तिमीहरूको इनाम स्वर्गमा ठुलो छ। हालेलुया, हालेलुया। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ येशू ख्रिस्टमा, जसले स्वर्गको सबै वैभवलाई त्यागेर हाम्रो खातिर दुःख कष्ट भोग्नलाई तपाईँलाई आनन्द लाग्यो। यसकारण आज हामीले त्यो आनन्द पाएका छौँ, किनकि हाम्रो जीवन यस संसारमा जे जस्तो भए तापनि तपाईँले हामीलाई ख्रिस्ट येशू सँगसँगैको महिमाको सहभागी बनाउनु भएको छ। यसकारण हामी रमाउँदछौँ, हामी रमाउँदछौँ, हामी दुःख कष्ट सतावटमा पनि, किनकि यो तपाईँको मण्डलीको दुःख कष्ट पुरा गर्नको निम्ति तपाईँको देहमा सहभागी हुनलाई हामी यो कष्टलाई रमाउँदै सहन सक्छौँ। हामी प्रभु रमाउन सक्छौँ हाम्रो व्यक्तिगत आफ्नै दुःख कष्ट अभाव रोग र बिरामीमा, किनकि त्यति बेला तपाईँको अनुग्रह हामी माथि प्रशस्त हुन्छ। पावलले भनेको जस्तै परमप्रभु परमेश्वरको अनुग्रह, जब जब म कमजोर हुन्छु, जब जब म रित्तिन्छु, जब जब म एकदमै कमजोर मैले महसुस गर्छु, त्यति बेला प्रभुको अनुग्रह माथि झन प्रशस्त गरिकन आउँदछ। अनि यसकारण म रमाउँदछु, म रमाउँदछौँ। हामी रमाउनु पर्छ, किनकि प्रभु तपाईँले हामीलाई ख्रिस्ट येशूमा स्वर्गीय स्थानमा सबै आशीर्वादहरूले आशीर्वाद दिनुभएको छ। हामी प्रार्थना गर्दछौँ पूर्व पश्चिम नेपालमा भएका जति पनि दाजुभाइ दिदीबहिनीहरूले सतावट खेपिराख्नु भएको छ, कतिजनाले मुद्दा खेपिरहेको छ, कतिजना पूर्वपक्षको लागि थुनामा राखिएको छ, कतिजना प्रभु गाउँमा हेपिएका छन्, दबिएका छन्, उनीहरूको लागि हामी प्रार्थना गर्छौँ। तपाईँ परमेश्वरले आफ्नो अनुग्रहबाट प्रशस्त अनुग्रह दिनुहोस्, त्यो सहनशीलताको निम्ति, रमाहटको निम्ति, र प्रभु यस्तो अवस्थामा पनि तपाईँ परमेश्वरमा धन्यवाद दिने हृदय दिनुहोस् भनी बिन्ती प्रार्थना गर्दछौँ। र उहाँहरूको परिवारलाई तपाईँ परमेश्वरले सुरक्षित राख्नुहोस्, आशिष दिनुहोस्। प्रभु तपाईँको दुःख कष्टमा सहभागी हुन पाएको मौकाको निम्ति हामी प्रार्थना गर्दछौँ। विश्वव्यापी मण्डलीमा भएका सतावटहरूको निम्ति, आफन्तहरू गुमाएका निम्ति, आफ्नो ठाउँ थाक थलो गुमाएको निम्ति प्रभु हामी प्रार्थना गर्दछौँ। रोहिङ्ग्याहरूको लागि पनि प्रभु उहाँहरूको दुःख कष्टमा प्रभु सहायता पुगेको होस् भन्ने बिन्ती प्रार्थना गर्दछौँ। प्रभु हामी प्रार्थना गर्दछौँ सिरियामा भएको दुःख कष्टको निम्ति, यमनमा भएको कष्टको निम्ति, इराक, अफगानिस्तान र पाकिस्तानमा भएको दुःख कष्टको निम्ति, त्यहाँ भएको सम्पूर्ण विश्वासी, सम्पूर्ण अरू मानिसहरूको लागि पनि हामी प्रार्थना गर्दछौँ। तपाईँ परमेश्वर यो कष्टमा सहभागी भइकन सहायता गरिदिनुहोस् प्रभु। तपाईँको कृपा दृष्टि राख्नुहोस् प्रभु। उहाँहरूको सबै अभाव घटी कमीहरूमा तपाईँ परमेश्वरले सहायता पुर्याइदिनुहोस्। बिन्ती प्रार्थना छ। धन्यवाद दिन्छौँ आजको दिनको निम्ति पनि। र हामी प्रार्थना गर्दछौँ सधैँ रमाउनलाई हामीलाई सिकाउनुहोस्। दुःखमा, कष्टमा, प्रशस्ततामा, सतावटमा पावलले भने जस्तै सबै कुरामा म खुसी हुने एउटा रहस्य मैले सिकेको छु। त्यो रहस्य ख्रीष्ट येशू हुनुहुन्छ। धन्यवाद प्रभु। यो बिन्ती प्रार्थना चढाउँदछौँ येशू प्रभुको नाममा, आमेन। हस्, बस्नुहोस्। हामी विशेष गरिकन तपाईँहरूलाई अझै 2 मिनट बाँकी भएको कारण म भाइहरू यहाँ आउँदै हुनुहुन्छ। प्रार्थनाको विषय तपाईँहरूले थाहा पाउनुहोस्, जानकारी लिनुहोस् र उनीहरूको निम्ति तपाईँहरूले दिनदिनै प्रार्थना गर्नुहोस्। अब तपाईँ र मेरो निम्ति मात्रै प्रार्थना होइन, हामीले यी दुःख कष्टमा भएका सतावटमा भएकाहरूको निम्ति बिहान बेलुका सधैँ परिवारमा बसेर एक्लै भए पनि प्रार्थना गरिदिनुहोस्। अहिले पूर्वमा धेरै घटनाहरू भएको छ, भर्खरै 6 जना छुटेका छन्, उनीहरूको लागि प्रार्थना गरेर धरौटी राखेर निक्लिनुपर्छ। कतिजनाको रुपियाँ पैसा छैन, एकदम गाह्रो परिरहेको छ। यसकारण जसरी हुन्छ परमेश्वरको सहायता पुगोस्। हुन त त्यहाँ हाम्रो भाइ बहिनीहरू काम गरिरहेका छन्, उनीहरूलाई हिजो स्वागत पनि गरे होइन। अनि त्यस्तै पश्चिममा पनि हामीले प्रार्थना गरौँ। अनि हामी हाम्रो लागि मात्रै प्रार्थना गर्दाखेरि मात्रै होइन, तर तपाईँहरूलाई थाहा छ सिरियामा धेरै दुःख कष्ट छ, इराकमा, अफगानिस्तानमा, पाकिस्तानमा, भारतमा, इन्डोनेसियामा, धेरै धेरै देशहरूमा, अनि नाइजेरियामा, अनि यमनमा। यसकारण हामी प्रार्थना गरौँ, कमसेकम उनीहरूको दुःख कष्टमा एकछिन सहभागी हौँ। प्रार्थनाद्वारा सहभागी हुनु पनि ठुलो कुरो हो, किनकि प्रभुलाई धन्यवाद दिनुपर्छ, त्यो घटना हामीले भोग्नु परेको छैन। तर हामी त्यसो भन्दैमा चुप लाएर बस्ने होइन, हामी प्रार्थना गर्ने मानिसहरू हुनुपर्छ। र दोस्रो कुरा चाहिँ जहिले पनि सुसमाचार प्रचार गर्नमा, सुनाउनमा तपाईँ नातिनुहोस्। यो परमेश्वरको आज्ञा हो। स्वर्ग बितेर जाला, पृथ्वी बितेर जाला, तर परमेश्वरको वचन कहिले पनि बित्ने छैन, तलमाथि हुने छैन, टस्न मस हुने छैन, त्यसले काम गर्छ। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ, प्रभुको प्रार्थना र आशीर्वाद मागौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सहभागिता, सङ्गति र जुनसुकै परिस्थिति पनि सामना गर्नको निम्ति तपाईँ पवित्र आत्माको शक्ति हामी प्रत्येकसँग ख्रीष्ट येशूको दोस्रो आगमन नहुन्जेलसम्म सदा सर्वदा रहिरहन्। आमेन।